सबैजनालाई नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई इसेवाबाट रिचार्ज गर्ने एकदमै सजिलो तरिका सिकाउने छु। तपाईहरुले यो तरिकाको प्रयोग गरेर जुनसुकै नम्बरहरूमा एकदम छिट्टो र छरितो तरिकाबाट सजिलैसँग रिचार्ज गर्न सक्नुहुनेछ। अब हामी सरासर हाम्रो कन्टेन्टतर्फ नै प्रवेश गरिरहेका छौँ। यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि लाइक गर्नुहोस्। Okay guys, let start. त्यसको लागि सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा भएको इसेवा एप्सलाई खोल्नुहोस्। यदि तपाईले इसेवा आइडी बनाउनु भएको छैन भने कसरी इसेवा आइडी बनाएर केवाइसी भेरिफाई गर्ने भन्ने विषयमा मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। तपाईहरुले उक्त भिडियो हेर्नुहोस्। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, साथै माथिको यो आई आइकनमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। ओके, यसरी इसेवा एप्सलाई खोलिसकेपछि अब तपाईले यहाँनिर लगइन एन्ड रजिस्टर भन्ने देख्न सक्नुहुनेछ। यहाँनिर क्लिक गरेर तपाईले आफ्नो आइडी लगइन गर्नुहोस्। यहाँ लगइन गर्नको लागि यहाँनिर तल लगइन विथ इसेवा आइडी भनेको छ, यहाँनिर टच गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर इसेवा आइडी भनेको ठाउँमा आफ्नो इसेवा आइडी अथवा नम्बर राख्नुहोस्। त्यस पछाडि एमपिन अथवा पासवर्ड भनेको ठाउँमा तपाईको एमपिन अथवा पासवर्ड राखेर लगइनमा क्लिक गर्नुभयो भने लगइन हुनेछ। र यदि तपाईले एमपिन बिर्सिनु भएको छ भने पनि त्यस विषयमा मैले भिडियो बनाइसकेको छु, उक्त भिडियो हेरेर तपाईले नयाँ एमपिन राख्न सक्नुहुनेछ। ओके साथीहरू, म पनि यसलाई लगइन गर्दैछु। यसरी तपाई आफ्नो इसेवा एकाउन्टमा लगइन भइसकेपछि तपाईकोमा यस्ता विभिन्न अप्सनहरू आउँछन्। हामी यसरी यसको फ्रन्ट पेजमा पुगिसकेका छौँ। अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर टपअप एन्ड डाटा भनेको छ। तपाईले यहाँनिर क्लिक गर्नुहोस् टपअप भन्ने ठाउँमा। टपअपमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ 10 डिजिट मोबाइल नम्बर अथवा ल्यान्डलाइन नम्बर भनेको छ 8 डिजिटको। सो तपाईले केमा रिचार्ज गर्ने हो त्यो यहाँनिर क्लिक गर्नुहोस्। जस्तै यहाँनिर म मेरो नम्बर राख्दैछु। यसरी तपाईले यहाँनिर आफ्नो नम्बर राखिसकेपछि तलतिर देख्न सक्नुहुनेछ एमाउन्ट भनेको छ, तपाईले कति रुपियाँ रिचार्ज गर्ने हो त्यति रुपियाँ यहाँनिर लेख्नुहोस्। यसरी तपाईले रिचार्ज गर्न चाहेको ब्यालेन्स रकम यसरी टाइप गरिसकेपछि यहाँनिर तल लास्टमा प्रोसिड भनेको छ, यहाँनिर टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईले यहाँनिर कन्फर्म भनेको छ, यो कन्फर्ममा टच गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ एमपिन भनेको छ, यो एमपिन भनेको ठाउँमा क्लिक गरेर चाहिँ तपाईले आफ्नो एमपिन हान्नुहोस् र कन्फर्म गर्नुहोस्। यसरी तपाईले एमपिन हानेर कन्फर्म गरिसकेपछि उक्त नम्बरमा रिचार्ज लाग्नेछ। साथीहरू, तरिका एकदमै सजिलो छ, तपाईले सिक्नै सक्नुभयो भन्ने मैले आशा गरेको छु। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुहोस् अनि अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानल पनि सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।